देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ। म हरेश सिंह प्रपाला। दर्शकवृन्द, यति बेला हामी कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 मा आइपुगेका छौँ। यो निर्वाचन क्षेत्र अन्तर्गत गोदावरी नगरपालिकाको 9 नम्बर वडा धनचौरी गाउँ मुक्त कमैया शिविरबाट तपाईहरूलाई हामी जानकारी गराइराखेका छौँ। खास गरी देश यति बेला निर्वाचनमय बनेको छ। देशमा विभिन्न राजनीतिक दलका उम्मेद्वारहरूले आफ्ना चुनावी एजेन्डासहित जनताको घर दैलोमा पुगिरहेका छन् र जनतासँग भोट माग्दै आफूलाई जिताउनका लागि उनीहरूले जनतामाझ आह्वान गरिरहेका छन्। तर गोदावरी नगरपालिकाको वार्ड नम्बर 9 को यो धनचौरी गाउँको यो मुक्त कमैया शिविरका बासिन्दालाई भने चुनावले छोएको छैन। उनीहरू यति बेला फुर्सदिला भएर बसिरहेका छन् र उहाँहरू कहीँ चौतारा, कहीँ चिया पसलहरूमा आफ्नै समस्याका गन्थन मन्थन गरिराखेका छन् र यहाँका जनताका समस्याहरू थुप्रै छन्। आज हामी यो मुक्त कमैया शिविरका जनताका भनाइहरू लिन्छौँ। खास गरी उहाँहरू के चाहन्छन्, उहाँहरूका अपेक्षाहरू के छन्, उहाँका समस्याहरू के छन्, हामी समेट्ने कोसिस गर्नेछौँ। हामी पहिलो कुराको सुरुवात गर्न चाहन्छौँ। हामी तपाईँबाट सुरुवात गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
हजुर नमस्ते, धनबहादुर बोहरा।
हजुरको नाम? यो शिविरमा तपाईँ पनि बस्नुहुन्छ होइन? अनि यहाँ कति वर्ष अगाडिदेखि तपाईँ बसोबास हो तपाईँको?
हामी 46 सालदेखि बसेको छ, 46 सालदेखि यहाँ बसेँ। अहिलेसम्म हाम्रो यो जो बाटो छ यो यहाँदेखि लिएर देवरिया पुग्ने बाटो हामीले श्रमदानमा बनाएको बाटो, ग्रामीण चाहिँ हामीले श्रमदानमा हालेको बाटो हो। यो कुनै नेताले पनि दिएन, कुनै दलले पनि दिएको छैन हाम्रो अहिलेसम्म। त्यही कारणले गर्दा जुनसुकै नेताहरू आउँछन्, यहाँ आउँछन्, भोट माग्छन्, जान्छन्, दोबारा कोही पनि फर्किँदैन। त्यही कारणले गर्दा हामी चाहिँ योपालि स्वतन्त्र भएर बसेका छौँ।
तपाईँहरूलाई निर्वाचनले छोएको छैन है?
हामीलाई छोयो
किन यस्तो? यो निर्वाचन भनेपछि त आफ्नो अधिकार प्रयोग गर्ने ठाउँ बेला हो नि त।
मनै होइन नि त, कुनै यसो कुनै आउने कुनै यसो हो नि त, कुनै उनीहरूले पनि चासो देखायो, हामीले पनि चासो देखाउने हो। जब उनीहरूले चासो देखाउनुहुन्न भनेपछि हामीले त्यो देखायो के अर्थ र, के अर्थ र, के रह्यो?
किन यस्तो तपाईँहरूमा यति धेरै आक्रोश?
आक्रोश भन्ने सर, अब हाम्रो मेयरले भन्यो कि हामी धनचौरको मान्छेले हामीले भोटै दिएको छैन भन्छ होइन। अनि कसले दियो हामीले भोट, कुन पार्टीलाई दियो हामीले भोट होइन? जो मेयर छ उसले नजितेर मेयर भयो होला होइन। त्यत्तिकै गर्दा गर्दा पनि अब यहाँ आउँछ, अर्को आउँछ मलाई दियो भन्छ, अर्को आयो मलाई दियो भन्छ, दिएर के गरेको छ उनीहरूले? को पार्टी यहाँ आएर हाम्रो यहाँ समाधान गरेको छ समस्या? कुनै कसैले गरेको छैन।
भनेपछि गोदावरी नगरपालिकाका मेयरले समेत तपाईँहरूलाई चाहिँ मलाई भोट दिनुभयो भने तपाईँको गाउँमा विकास गर्दैन भन्नु?
सिधै सिधै त्यही भनिदियो, कुनै सिद्धियो त्यो उसले त्यो भन्ने अब तपाईँ धनचौरवाला मलाई भोट दिएर म त्यहाँ जाने जान्न, के रकम पनि हाल्दैन भनिदियो सिधै।
त्यसो भए सार्वजनिक पदमा बसेका भनौँ न, अब भनौँ न एउटा नगर प्रमुखले मतदाता जनतामा पनि विभेद गर्यो भन्ने हो।
प्रमुखले त्यस्तो भन्छ भने चाहिँ अरूको त्यसो भएछ।
अनि अब यो निर्वाचन आइराखेको छ, अब फागुन 21 गते, अब थोरै दिन मात्र बाँकी छ। तपाईँमा यो उत्साह नआउनुको कारणहरू के हो खास?
उत्साह नआउने कारण के हो सर भनेपछि अब यो हाम्रो यहाँको धनचौरीको विकासै हुँदैन भनेपछि कसैलाई हेर्दै हेर्दैन भनेपछि अनि हामीले उत्साह गरेर उनीहरूको पछा लागेर हामीले पाउने के त? हामी जसोको तसै छौँ होइन। उनीहरूसँग गएर उनीहरूसँग गफ गरेर उनीहरूसँग दाल भात मासु खाएर हाम्रो कुनै ऊ त हुने होइन। त्यो हुनाले उनीहरू पछि किन लाने हामीले? त्यो हुनाले आउँछन्, हेलो हजुर भन्छन्, जान्छन्, सिद्धियो। त्यही हो।
चुनावले छोएको छैन,
छैन, हामीले कसैले छोएको छैन। कुनै चुनाव कुनै राजनीतिक दलले पनि छोएको छैन हामीले यहाँ।
फेरि पनि आउँछ तपाईँ कहाँ है। अनि हजुरको नाम?
मेरो खड्का गयो।
अनि अलिकति यता सर्दिनुहोस्। कहिले कति लामो समयदेखि तपाईँ यहाँ बस्नु भएको?
कति भयो मलाई 22 वर्ष भयो नि।
22 वर्षदेखि। धेरै पटक मतदान पनि गर्नुभयो होला है? चुनावमा भोट हाल्नुभयो होला?
हाले अब भोट त भोट हालेर के पायो, के पाइएन।
केही पाइएन। अब के भन्न चाहनुहुन्छ त? अब अहिले अब भोट परिवर्तन गर्नुहुन्छ?
केही भन्दैन, बोली पनि सक्दैन, बिमार हो, बोली पनि सक्दैन। त्यसले भने उयो हो, उयो हो। उहाँ भन्ला।
यहाँका समस्या के देख्नु भएको छ हजुरले?
यहाँको समस्या धेरै छ सर। यहाँको समस्या अब रोडी जाने यस्तो छ, एक नम्बर समस्या त्यो हो। दोस्रो नम्बर समस्या चाहिँ यहाँको लाल पूर्जाको समस्या होइन, नापी पनि गऱ्यो, अब त्यो लाल पूर्जा आउने आउने केही थाहा पनि छैन।
थाहा छैन।
आएको बनायो, अझै त्यो पनि क्यान्सल भयो, अर्को बनाउँछ, आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो जाने गर्छ होइन, गरे आउने पनि त्यत्तिकै छ। अनि यो सबभन्दा चाहिँ शिक्षाको अनि स्वास्थ्यको यहाँको जनतालाई जाने सबभन्दा चाहिने हामीलाई चाहिने पानी बिना केही पनि हुँदैन, खानेपानी पनि यहाँ चाहियो हो कि होइन?
हो।
त्यो भएपछि चाहिँ यहाँको जनतालाई अलि बसी खानु बाटो हुन्थ्यो। के छ त यहाँ? केही पनि छैन, धुलै खानु धुलै बस्नु छ यहाँ मान्छे हो।
केही पनि छैन, विकासै भएको छैन। कैलाली जिल्ला जस्तो यो ठाउँ, त्यही पनि हामी सुगम जिल्ला, सुदूरपश्चिमको राजधानी मुटु भएको जिल्लासँग जोडिएको।
यस्तो जाने स्थिति हो। राजधानी मुटु भए ठाउँ हो यो त एकदम। यहीँलाई पारी हेर्नुहोस्, दुर्चना घर घरमा जाने जो पिच भएको छ, हाम्रो यहाँ जाने जो यस्तो ढुटो छ भने यहाँ आएर ल है हजुर दाइ भाइ हजुर म तिम्रै हुँ यस्तो भनेर मात्रै जाने भोट मागेर हुँदैन नि त। बस्ने मान्छेलाई जाने जम्मा गरेर होइन, यसरी पहाड जाने के छ समस्या भनेर सोध्ने। आज हजुरहरू आउनुभयो, ठिक छ, हामीलाई जाने यो गर्वको कुरा हो। यसरी सोध्नु, अहिलेसम्म कसैले यसरी जाने सोध्नु समस्या के छ तपाईँको भन्ने कुरा यस्ता यस्ता मान्छे आएपछि ठिक छ, ठिकै हो भाइ, मत हाल्नु हो, मत एउटालाई दिनु हो भन्ने कसैको पनि मन हुन्छ नि। मनलाई त जित्ने हो नि त, मनलाई नजितेर जाने ठाडठाडै कसैले हाल्दैन, है है हो भन्ने अब त हुँदैन।
हो,
त्यस कारण यहाँको मान्छे चाहिँ आफ्नो आफ्नो ठाउँमा छ त मत त हाल्लान्, आफ्नो आफ्नो ठाउँमा चाहिँ को कसलाई दिने हो भन्ने कसैलाई निश्चित छैन।
छैन।
त्यसकारण एक ठाउँ जम्मा नभएर आफ्नो आफ्नो ठाउँमा छन्, हल्ला हाल्लान्। तर यहाँको समस्या जाने जो ठुलो कुरा जाने समस्या एक नम्बर बाटाको हो, दोस्रो जाने जो यहाँ लाल पूर्जाको, तेस्रो नम्बर जाने जो यहाँको जाने स्वास्थ्य हो।
लालपूजा, कटान, नदी कटान,
यो पारि यहाँ के अरे हाम्रो यो
तटबन्धन
तटबन्ध।
तटबन्धन खतम भइसक्यो आज यो तटबन्धन।
तपाईँले अघि
यो पार पार हेर्नुहोस् कस्तो तटबन्धन बनाइसकेको छ, हाम्रो यहाँ केही छैन। डरले यहाँ मान्छे किन्नु भन्यो भने कोही किन्नेवाला मान्छे पनि छैन। केलाई त्यो भोलि के हो के हो विश्वास छैन भनेर मान्छे जाने जो त्यस्ता खालका जाने आएर जाने फर्केर जान्छन्।
नदी
हो पनि हो, बलुवै बलुवा ठाउँ छ।
सडकमा अहिले नेताहरू सडकमा आउँछन्, गाडीमा आउँछन् सर, र अनि हात हल्लाएर जान्छन्, अनि सबै कुरा त्यही हो भन्ने ठान्छन्, तर यहाँ तपाईँका समस्याहरूलाई बुझ्दैनन् है।
बस हो, त्यही हो, त्यही हो, मैले पनि त्यही भनिदिएको छु, त्यही हो। समस्या कसैले बुझ्दैन हाम्रो, समस्या नबुझ्दा हामी पनि जाने कसैलाई जाने जो ठोस जाने यसलाई दिउँला भन्ने छैन। यसलाई भने चाहिँ अन्यलमा छन् मान्छे, एकतिर हुन्ने त सबै दाजुभाइ एक गाउँमा बसिसकेपछि एकतिर जाउँ भने पनि जान सक्छ, नजाने होइन।
अन्यलमा हुनुहुन्छ अहिले तपाईँ।
समाज चाहिन्छ, बस्नुपर्छ, गर्नुपर्छ, एकाले भनिया मान्नु पनि पर्छ होइन। अब त्यस्तो हायर होइए भन्ने भरमा जाने कोही कसैको भनिया मान्दैन यहाँ, त्यस्तो हिसाबको जाने यो ठाउँ भइरहेको छ।
तपाईँहरू उत्साहित पनि हुनुहुन्न चुनाव देखेर?
के को उचा चुनाव होइन, यो चुनाव होइन, एउटा बच्चा पनि लाग्दैन कसैसँग होइन। अब त्यो हायर हुइया भन्ने बच्चा पनि लाग्दैन, त्यो यहाँ आएर भात गाउँमा गएर जाने जो चिया खाउँ भन्ने पैसा पनि लाग्दैन। त्यही हिसाबले यस्तो छ हाम्रो स्थिति।
ठिकै छ, फेरि पनि आउँछु। हजुरको नाम के हो भन्नु त?
धरमदास चौधरी।
धरमदास है।
हजुर चौधरी।
ए हजुर, यहाँ कति वर्षदेखि यो बस्तीमा बस?
म सर यहाँ हजुरको 58 सालमा बसेको हुँ हजुरको। आजसम्म हामीलाई सरकार चाहिँ हातमा लाल पूर्जा दिएको छ, तर त्यो लाल पूर्जाको कर पनि लिइसकेको छ हजुरको, तर त्यो लाल पूर्जाको केही महत्त्व राखेन। तर हजुरको सबभन्दा हाम्रो समस्या यहाँको सुरुमा यो बाटो डेहोरियादेखि खुटिया नदीसम्म यो बाटोको समस्या छ सर। त्यसपछि हाम्रो यो छारा गाईहरूको समस्या छ, त्यो सुरक्षा गर्नु पर्यो। अनि त्यसपछि तटबन्धनको हजुरको, अनि बर्खा पऱ्यो भने हजुरको असार साउनको महिनामा एक साल त हामी यहाँ शिविरको बच्चाहरूलाई पुरै स्कुलमा भगाएका हौँ हजुर। यो पुरा नदी भर्या हजुर, त्यस्तो समस्या छ हजुरको।
अनि यो तपाईँ मुक्त कमैया शिविरमा पनि बस्नु भएको छ होइन?
हजुर यहीँ बस्या हौँ हजुरको।
यहीँ बस्नु भएको छ।
हजुर
यहाँका मान्छेहरू के गर्छन्? अब यो गाउँ हेर्दाखेरि अब यहाँ थुप्रै लगभग 60 जति घर, 59 जति घर छन् भन्ने पनि हामीले जानकारी पायौँ होइन? के गरेर बस्नु भएको छ तपाईँहरू? के गर्नुहुन्छ?
अब के गरेर बस्या हजुरको, हामी जस्तै कि अब यहाँबाट धनगढी जानुपर्छ हजुरको, यस्तो बाटोघाटोमा छ। अब लेबरी गर्न जान्छौँ, कुनै दिन ढिलो भइहाल्छ, लौ ठेकदार भन्छ कि आज यति ढिलो किन आइस, त्यहाँबाट फर्काइदिन्छ, फेरि आएर घरमा बस्नुपर्छ दिउँसैभरि। तर सबभन्दा हाम्रो बाटोको, घाटोको अनि सिँचाइको समस्या छ सर यहाँ, त्यो हो।
अहिलेसम्म कुनै पनि विकास निर्माणले छोएको छैन।
यहाँ विकास त हजुरको कुनै चिजको विकासै छैन। अनि नेताहरू आउँछन् भोट माग्न, लौ कोही नेता भन्छ कि यो बाटोमा पिच नगर्दासम्म यो ठाउँमा म मुखै देखाउन भन्छन्, दोबारा आएर भोट माग्छन्। लाज छैन तिनको, श्रम छैन। हामी पुरै जनता यहाँ हामी एकदम अलमलमा छु के।
यहाँका जनता निर्वाचन मुखमै आउँदा पनि कुन दललाई भोट गर्ने अथवा चाहिँ आफ्नो मताधिकार कसरी प्रयोग गर्ने भन्ने कुरामा अहिले पनि अन्यलतामा छन्। उनीहरूका समस्याहरू पटक पटक चाहिँ दलका नेताहरूले चाहिँ नै पुरा गर्छौँ भनेर भोट माग्न आउँछन्, तर जितेर गइसकेपछि यो गाउँमा फर्किँदैनन्। निकै समस्या छ भन्छन्। खास गरी यो धनगढी उपमहानगरपालिकाको सीमाले छोएको पालिका हो, कुनै विकट पालिका पनि होइन। गोदावरी नगरपालिका कैलालीको राजधानी हो। सुदूरपश्चिमको 7वटा पहाडी जिल्लाको एउटा सङ्गम बिन्दु पनि हो गोदावरी नगरपालिका। तर यहाँका बासिन्दाका समस्या यस्ता छन्। फेरि पनि हामी एकजना अर्को व्यक्तित्वसँग आउँछौँ। हजुरको नाम?
खड्ग बहादुर बाघ।
हजुर यही शिविरमा बस्नुहुन्छ?
हजुर, म यहीँ बस्छु। 2-3 वर्ष भयो म अब डोटीबाट आएको।
3 वर्षदेखि यहीँ बस्नुहुन्छ है?
हजुर।
तपाईँलाई पनि अब यहाँका समस्याहरू त थाहा होला होइन? के के समस्याहरू छन्?
हजुर, थाहा छ, यिनै हुन् हजुर। अब जो कुरा उहाँले छ त्यही समस्या हो हजुर।
के गरिदिनु पर्यो त अब अनि यहाँको विकासका लागि नेताहरूले के गरिदिनु पर्यो?
अब हजुर, अब नेताहरू आउँछन्, यस्तो गर्छु उस्तो गर्छु भन्छन्। हिजो अस्ति त कति आए कति गए, र आउने हुने कि होइन। अब हजुर यस्तै छ समस्या। हजुर,
अब विकास गरिदिनु पर्यो भन्ने हो।
हजुर हजुर हजुर, विकास गरिदिनु पर्यो। अनि दोबारा भोट माग्नलाई पनि उनीहरूलाई पनि सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ। अब त्यो कुरा हुन् हजुर। अरू त अब ठिक छ, उहाँ साथीहरूले पनि भनिसकेको छ धेरै कुरा, अनि तिनै कुरा हुन्।
हस्, धन्यवाद। हजुरको नाम?
मेरो नाम हरिप्रसाद भट्टराई। म विगत यस क्षेत्रमा 2048 सालदेखि स्थायी रूपमा बसोबास गर्दै आएको छु।
48 सालदेखि तपाईँ यो धनचौरी यो गाउँमा बस्नु भएको छ। अब यहाँहरूका धेरैका कुरा सुन्यौँ, यहाँ विकास केही पनि भएको छैन। साँच्चै भन्नुपर्दा धनगढीबाट यहाँ आउँदै गर्दा धेरै दूरी छैन। गोदावरी नगरपालिका आफै पनि एउटा सम्पन्न नगरपालिकाका रूपमा चिनिन्छ, तर यो ठाउँमा आउँदा बाटो त्यस्तै छ, यहाँका जनताका समस्याहरू त्यस्तै छन् होइन? तपाईँले भनिराख्नु भएको छ 48 सालदेखि हामी यो ठाउँमा बस्दैछौँ, समस्या उस्तै छन्, केही परिवर्तन भएको छैन। के हो खासमा यो परिवर्तन नहुनुको कारण के रहेछ?
परिवर्तन नहुनुको यहाँ धेरै के छ समस्या भने नेताहरूले समय समयमा चाहिँ मतदानका लागि जनतामा आउने अनि अनावश्यक चाहिँ कुराहरू चाहिँ यहाँ जनतामा चाहिँ भुल्याउने तरिकाले वचन प्रतिबद्धता गर्ने, त्यसपछि जितेर आफ्नो शासन सत्तामा पुगिसकेपछि ती जनताहरूपट्टि हेर्ने दृष्टिकोण पनि चाहिँ नराख्ने, एउटा चाहिँ मलाई कहाँ जिताए, कसले जिताए होला भनेर अनि जितिसकेपछि पनि मुहार फर्केर चाहिँ जनतामा के छ दुःख, के छ पीडा भनेर यसो भेटघाट पनि गर्न नआउने। 46 सालदेखि बसोबास गर्दै आइरहेका जनताहरूले हालसम्म एउटा जग्गा धनी लाल पूर्जा नपाउनु र पाएका मुक्त कमाया शिविरकामा पाएका जनताहरूको पनि त्यसलाई चाहिँ राज्यले कुनै किसिमको एउटा मान्यता नदिनु, जनतालाई चाहिँ भ्रमित मात्रै सिर्जना गरेर एउटा टालटोले कुरा गर्न सिवाय अरू चाहिँ केही पनि यस क्षेत्रका बाटोघाटोका समस्याहरू छन्। बाटो जहिल्यैदेखि नेताहरू भोट माग्न 2064 सालदेखि हामीले पनि मतदान गर्दै आएका छौँ। यस क्षेत्रमा सुदूरपश्चिमका हेभीवेट नेताहरू पनि यो क्षेत्रबाट जितेर चाहिँ संसदसम्म पुर्याएका हौँ र विगतमा जस्ता किसिमका आश्वासन जनतालाई माझ बाँडिएका थिए ती कुरा कुनै हदसम्म पनि एउटा चरणमा पनि कार्यान्वयन नहुँदाको पीडाले गर्दा आज जनताहरू के गर्ने, कस्तो गर्ने, कसलाई हाल्दा ठिक होला भन्ने एउटा अन्यलमा पनि छन्।
विगतभन्दा अब यो पालिको निर्वाचनमा अब तपाईँहरू चाहिँ राम्रोलाई छान्नुहुन्छ। हुन त राम्रो कसलाई भन्ने होइन, हरेक समयमा राम्रो कुराहरू गरेर जानुहुन्छ। आफ्ना चुनावी एजेन्डाहरू त कति एकदम सुन्दर हुन्छन् उहाँहरूका, तर आश्वासन अनि चुनावी एजेन्डामा मात्र सीमित हुन्छन्। अब यसपालि तपाईँहरू यो क्षेत्रमा केही मत परिवर्तन गर्न सक्ने अथवा चाहिँ कुनै नयाँलाई चुन्न सक्ने त्यस्तो स्थिति पनि हो?
अब विगतको नतिजाले र परम्पराले गर्दा राजनीतिमा चाहिँ नयाँ सोच, नयाँ भिजनलाई पनि मौका दिनुपर्छ। त्यस्तो होइन कि समाजमा एउटा पार्टीको ट्याग लागेर त्यही पार्टीमा चाहिँ बसेर त्यसले गलत गर्दा पनि ठिक छ, त्यो पार्टीको नेतृत्वले देशको हित विपरीत गर्दा पनि ठिक छ, जनताको हित विपरीत गर्दा पनि ठिक छ भन्ने मानसिकताका व्यक्तिहरू लाई दिनुभन्दा त्यो मानसिकताबाट मान्छे चाहिँ परिवर्तनको पनि महसुस सोचमा छन् र परिवर्तन नयाँलाई सोचौँ, नयाँलाई रोजौँ भन्ने सिलसिलामा पनि अब नयाँका पनि अब गर्ने दृष्टिकोण विगतका नेताहरूको जस्तै शैली अपनाउने हुन् कि भन्ने पनि चिन्ता छ।
पक्कै पनि तपाईँसँग फेरि पनि आउनेछौँ। एकजना युवा भाइ पनि हुनुहुन्छ, तपाईँ अलिकति यता आइदिनुहोस्। तपाईँ बस्नुहोस्, बस्नुहोस्। तपाईँ के अरे तपाईँ अघि फोन गर्दै हुनुहुन्थ्यो, हामी यही ठाउँमा आइरहेको थियौँ। तपाईँ कसलाई फोन गर्दै हुनुहुन्थ्यो?
म एकजना साथीलाई फोन गरिरहेको थिएँ।
किन के भनेर कुरा गर्दै हुनुहुन्थ्यो?
मैले चाहिँ अब ऊ साथीले सोधिरहेको थिएँ, अब चुनाव कसलाई दिने, भोट दिने, के छ माहौल भनेर। मैले भने के माहौल छैन यहाँ, हामी चाहिँ चुपचाप बसेका छौँ, कसलाई भोट दिएर के हुने, बाटोघाटो यस्तो छ, नदीमा तटबन्धन छैन, एउटा नेटवर्क छैन यहाँ, होइन, नेटवर्कै छैन भन्ने हिसाबले उसँग कुरा गरिरहेको थिएँ।
त्यही हामीले तपाईँको कुरा सुन्यौँ अनि हामी पनि ठ्याक्कै पुगिराखेका थियौँ है। तपाईँले चाहिँ बडो मार्मिक कुरा गरिराख्नु भएको थियो। यहाँ चुनावले छोएको छैन, जनता यहाँ हामी अन्यलमा छौँ भनेर तपाईँको विदेशमा बसेको साथीलाई तपाईँले भन्दै हुनुहुन्थ्यो होइन। साँच्चै निराशजनक स्थिति हो यो ठाउँमा,
एकदम निराशजनक छ यहाँ। यहाँ कुनै ऊ छैन यत्रो। म पनि 2058 सालदेखि यता बसेको हो, कुनै विकास छैन यहाँ, कुनै केही छैन, त्यस्तो छ समस्या। कसलाई दिएर के हुने छ त भोट भनेर चुपचाप बसिरहेछौँ हामी। कोही चिया पसलमा बसेका छन्, कोही घरमै बसेका छन्, प्रचार प्रसारमा पनि कोही गएको छैन।
चुनावले छोएको छैन।
छैन, हामीलाई चुनावले चाहिँ छोएको छैन। गोदावरी 9 एरियालाई हामीलाई चाहिँ चुनावले छोएकै छैन अहिले।
अनि भोट माग्न आएकै आएन दलका नेताहरू यति बेला?
भोट माग्न त आए नि सर, भोट माग्न त सबै आए, सबै दलका नेताहरू आए। अब कसलाई हाल्ने हामीले, कसलाई जिताएर के हुने होला सर, होइन? विकास गर्ने नेता चाहियो यहाँ, विकास गर्ने मान्छे चाहियो। विकासै छैन भने कसलाई दिने?
होइन? तपाईँ जतिका युवाहरू एकदम यति धेरै निराश हुनु त दुर्भाग्य हो होइन। के भन्न चाहनुहुन्छ तपाईँ जतिका युवालाई अबका जनप्रतिनिधिहरूले कस्तो खालको व्यवस्था ल्याइदिनु पर्यो अथवा के गरिदिनु पर्यो, कस्तो गरिदिनु पर्यो, त्यस्तो केही लाग्छ?
अब पहिलो समस्या छ त हाम्रो यो बाटोघाटोकै समस्या छ। पहिलो समस्या नदी तटबन्धन छ। अनि त्यसपछि खानेपानी छैन यहाँ, स्वास्थ्य छैन, होइन? अनि त्यसपछि नेटवर्क टिप्दै टिप्दैन, त्यो समस्या छ। त्यो समस्या गरिदिने मान्छे लिखित रूपमा आयो भने ठिक छ, हामी सल्लाह गरेर एउटा भोट दिने होला छ।
भनेपछि अब युवालाई अब रोजगारीका पनि समस्या होलान् होइन, थुप्रै कुराहरू पनि छन् नि त है,
युवाहरूलाई रोजगारी दिनु पर्यो, यो ठाउँमा रोजगारी केही दिलाउनु पर्यो, होइन?
त्यही भन्न चाहनुहुन्छ।
त्यही हो।
हस्, तपाईँलाई धन्यवाद छ। दर्शकवृन्द, खास गरी आज हामी कैलालीको गोदावरी नगरपालिकाको वार्ड नम्बर 9 को यो धनचौरी गाउँमा आइपुग्दा यहाँका जनताका थुप्रै समस्याहरू हामीले देख्यौँ। खास गरी उहाँहरूमा एकदमै निराशा देखिन्छ। निर्वाचन भनेपछि देशमै एकदमै उमङ्ग छाउनु पर्थ्यो, हरेक जनतामा उत्साह हुनुपर्थ्यो, तर त्यो देखिँदैन। यहाँका जनतालाई हरेक समयमा यहाँ आउने उम्मेदवारहरूले आफ्ना आश्वासनहरू बाँड्ने, तर ती आश्वासन बाँड्ने, चुनाव जितेर गइसकेपछि यो गाउँमा नफर्किने निकै ठुलो पीडा छ। यो गाउँका बासिन्दालाई अहिले पनि यो निर्वाचनले छोएको छैन। फेरि पनि हामी के सानो फेरि छोटो प्रतिक्रिया लिन चाहन्छौँ। हजुरले के छुटेको कुरा के थियो भन्नुभएको थियो होइन?
मैले भन्नु खोजेको के हो सर भनेपछि तपाईँको धुर्न चाहिँ 17 पऱ्यो होइन, डोङ्गलिया कहाँ पऱ्यो? डोङ्गलिया हेर्नुहोस् चौमालसँग जादिने चिज हो नि त, ऊ 17 बढ्यो। हाम्रो यो गोदावरी 9 बढ्यो। अनि योभन्दा उताको जालीको जाली यो जङ्गल काटाउने बित्तिकै जालीको कति 6 नम्बरमा पऱ्यो। अनि यो हाम्रो यो भित्र कुचो डोकाभित्र हाले जस्तो कि बच्चाले डोकाभित्र हालेर खोलामा फाले जस्तो भएको भएन भने त। यहाँदेखि गोदावरी भने कहाँ छ? कहाँ छ, कहाँ छ गोदावरी भनेको? अनि बेला चाहिँ 13 नम्बर हो, कति नम्बरमा छ? 13। ल हेर्नुहोस् त, यो कोही यिनीहरूको तरिका हो त यो सरकारको?
भनेपछि भूगोलका हिसाबले पनि तपाईँलाई विभेद गरेको छ।
न उताको भयो न हामी उताको भयो। उताबाट गोदावरीले पनि नहेर्ने, धनगढीवाले भन्छन् तिमीहरू त गोदावरीका हो, गोदावरीले गर्ला। अनि हामीले कोसँग जाने त? ल भनेपछि गोदावरीको नेताले के भन्छ भने तपाईँको धनचौरी त हामी जाँदैनौँ, तपाईँको धनचौरीवालाई भोट दिया होइन, हामीले जिताया होइन त। अहिले कसले हालेर जितायो त उसले?
तपाईँहरू भूगोलबाट पनि विभेद हुनुभयो अनि त्यसपछि जनप्रतिनिधिले पनि तपाईँलाई चाहिँ विभेद गर्यो।
त्यस्ता अवस्था छ।
अब के भन्न चाहनुहुन्छ त? अब खास गरी समस्याहरू त थुप्रै छन् होइन, थुप्रै तपाईँले राख्नु पनि भयो होइन। अब यो क्षेत्रको विकासका लागि अब कोही न कोही जनप्रतिनिधि त आउनुहुन्छ पक्कै पनि होइन। अब जितेर जाने जुन जनप्रतिनिधि छ अथवा चाहिँ निर्वाचित, अब आउने निर्वाचनमा निर्वाचित जनप्रतिनिधिले यहाँ के के कामहरू गरिदिनुपर्छ जस्तो लाग्छ? यहाँको सबैभन्दा ठुलो समस्याका रूपमा रहेको त्यो काम चाहिँ कुन हो र तत्काल गरिदिनुपर्ने कामहरू के हुन्, यो बताइदिनुहोस्।
यसो सर, यहाँ त्यसो भन्ने मान्छे धेरै आए। यो त हाम्रो यो सबभन्दा ठुलो भनेको हाम्रो यो बाटो 6 किलोमिटर छ यहाँदेखि क्याम्पस गेटसम्म। अनि यो हाम्रो खानेपानी, एउटा टावर अनि एउटा तटबन्धन, हाम्रो 4वटा एजेन्डा छ। कसैले गरिदिन्छन् ओके माने, नत्र भने हामीले गोदावरीबाट कटाएर धनगढीमा हाल्नु पऱ्यो, हामीलाई गाप्नु पऱ्यो कि 17 बनाउनु पऱ्यो कि 6 बनाउनु पऱ्यो हामीलाई। अनि हामीलाई मात्र हामी सुविधामा बस्छौँ। हामीले यहाँ अरू काम गर्ने बेला धनगढीमा काम गर्नुपर्ने, अरू केही काम गर्न लागि गोदावरी जानुपर्ने।
तपाईँले भन्नुभयो निकै गम्भीर कुरा गर्नुभयो होइन। खास गरी अघि हाम्रो नगर प्रमुखले पनि हामीलाई विभेद गर्यो भन्नुभयो होइन। नगर प्रमुखभन्दा माथि जस्तो यहाँको प्रदेश सरकारका जनप्रतिनिधि पनि हुनुहुन्छ, योभन्दा अगाडिका चाहिँ प्रतिनिधि सभाका उम्मेदवारले पनि अब यहाँबाट जितेर जानुभएको थियो होइन। उहाँहरूले समेत तपाईँहरूका समस्याहरू बुझ्नु भएन है?
कसैले बुझेन सर।
कसैले बुझेन।
लेखराजलाई मन्त्री हामीले यही बनाएको यहीँबाट। यो पनि यो धनचौरी भनेको माओवादीको गण भन्थ्यो हामीलाई। धनगढीबाट पनि धनचौरी त माओवादी गण हो, जहाँबाट पनि माओवादी गण हो, पुलिसवाला पनि आर्मीवाला पनि धनचौरी त माओवादीको गण हो भनेर हामीले त्यसरी थर्काउँथ्यो। तर अहिले कोही पनि छैन,
तपाईँहरू निराश हुनुहुन्छ।
निराश भइसक्यो। अहिले हामीले कहिले भोट दिएर हामीले जिताएर हामीले के पाउने हो? ढुक्क छ, आनन्द तथास्तु भएर बसिरहेको छ हामीहरू।
हुन्छ, यहाँलाई धन्यवाद। दर्शकवृन्द, यति बेला हामी यो कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 को धनचौरी गाउँबाट तपाईँलाई यहाँका समस्याहरू, यहाँका जनताका आवश्यकताहरू, यहाँका जनताका मागहरू र उहाँले के के कुराहरू चाहेका छन् यो विषयमा तपाईँहरूलाई जानकारी गराइराखेका थियौँ। खास गरी उहाँहरू निकै निराश हुनुहुन्छ। मैले अघि पनि भने यो ठाउँका जनतालाई निर्वाचनले छोएको छैन। पटक पटकका आश्वासनदेखि उहाँहरू दिक्क वाक्क दिक्क हुनुहुन्छ। उहाँहरू चाहिँ यो निर्वाचनभन्दा हामी यो निर्वाचनमा त्यति उत्साह छैन र हामीलाई जहिले पनि आश्वासन बाँड्ने, काम केही पनि नगरिदिने भन्ने खालका असन्तुष्टिहरू पोखिराख्नु भएको छ। हवस् त, आजको जनडबली कार्यक्रमबाट सहकर्मी विवेकसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।